नमस्कार, म लोकराज भट्ट, छायल पुस्तकको लेखक। किताब सुदूरपश्चिमको कथा हो। विशेष गरी डोट्याली भाषाको जगमा उभिएर यो कथा अगाडि बढेको छ। साहित्यमा सुदूरपश्चिमबाट एकदमै कम कम मात्रामा नै पुस्तकहरू प्रकाशन भइरहेका हुन्छन् र यदि तपाईँहरूलाई सुदूरपश्चिमको कथाहरू, त्यहाँको समाजको परिवेश के कस्तो रहेछ भनेर जान्नका लागि केही हदसम्म छायलले तपाईँको तृष्णालाई चाहिँ मेटाउन सक्छ जस्तो मलाई लाग्छ। विशेष गरी युवावर्गको रोजाइमा पर्न सक्ने सम्भावना हो। उहाँहरूका लागि पनि यसमा केही कुराहरू छन्। यो कथालाई नै प्रेमले बोकेको छ। यो प्रेम कथा हुँदै अगाडि बढ्छ। जितुराजको जीवनमा जे जति उतार चढावहरू आउँछन्, उसको जीवनमा आउने प्रेमिकाहरू र छोड्दै जाने प्रेमिकाहरू बीचको अन्तर्द्वन्द्व पनि यसबाट अघि बढ्दै गएको छ। उसले बाल्यकालीन अवस्थाबाट उसको विद्यालयदेखि नै सुरु भएको प्रेम कथा विश्वविद्यालय सक्दा पनि सकिँदैन र कथाको अन्त्य पनि त्यही प्रेम सँगसँगै हुन्छ। जसरी प्रेम कथा अगाडि बढेको छ, त्यसमा चाहिँ यसले सभ्यताको कथा, डोटेली कला, संस्कृति, इतिहासलाई पनि सँगसँगै अगाडि बढाउँदै लगिरहेको छ। त्यही भएर परिवेश बुझ्नलाई, डोटेली भाषा बुझ्नलाई, त्यहाँको समाज के कस्तो रहेछ, ती भुइँ मान्छेहरूले के कस्तो किसिमको जीवन व्यतीत गरेका छन्, उनीहरू परिवर्तन हुँदै आइरहेको जुगको कथा कसरी भनिरहेका छन्, घटनाक्रमहरू के कसरी अघि बढिरहेका छन् भन्ने कुरा जान्नको लागि चाहिँ छायल पढ्नुभयो भने केही न केही चिजहरू भेटिन सक्छ। यो छायलको शब्दार्थ नै छाया भएकोले यसले डोटेली सभ्यताको छायालाई चाहिँ उपन्यासमा प्रतिबिम्बित गर्दै अगाडि बढेको छ।